दर्शकबिन नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल युट्युब च्यानल। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच छलफल। उपचुनावका लागि निर्वाचन सामग्री मतदान केन्द्रमा पुर्याइँदै बारामा 3 दिन सीमानाका बन्द रहने। स्वर्णिम वाग्लेका बाबा आमाले चढ्दै आएको गाडी तोडफोड। रुस नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार। कर्णाली र सुदूरपश्चिम वर्तमान सरकारको प्राथमिकतामा रहेको उपप्रधानमन्त्री खड्काको भनाई। तनहुँमा स्वर्णिमको जित प्रक्षेपण गर्ने अनलाइन विरुद्ध काङ्ग्रेस उम्मेद्वार भट्टराईले दिए उजुरी। उपनिर्वाचनको दिन मनोकामना केबल कार सेवा बन्द रहने। राष्ट्र बैंकले गर्यो 9 बैंक र 1 सीईओलाई कारबाही, तिरायो 15 करोड जरिवाना। अमेरिकाबाट माफी माग्दै प्रकाश सपुतले भने सकम्बरी गीतलाई आधिकारिक रिपोर्ट जस्तो नबुझिदिनुहोला। दाइजोको न्युमा जलाएर हत्याको प्रयास। मुहान सुक्न थालेपछि पोखरामा खानेपानीको समस्या, अनावश्यक पानी खर्च नगर्न आग्रह। स्मार्ट सिटीको कित्ताकाटमा भ्रष्टाचार, प्रमुख नापी अधिकृतसहित मालपोतका कर्मचारी विरुद्ध मुद्दा। जम्मू कश्मीरमा भारतीय सेनामाथि आक्रमण, 5 जनाको मृत्यु। एलन मस्कको स्टारसिप रकेट परीक्षणको क्रममा विस्फोट। अमेरिकी राष्ट्रपति जोन बाइडेनले अर्को हप्ता चुनावी अभियान घोषणा गर्ने। दिल्लीको अदालतमा गोली चल्यो, एक महिलाको मृत्यु। र कुशलको शतकमा नेपालको अहिलेसम्मकै उच्च स्कोर। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच छलफल भएको हो। उनीहरूबीच प्रधान न्यायाधीश नियुक्ति, संसदीय सुनवाई समिति गठन, टीआरसी विधेयक लगायतका विषयमा छलफल भएको बताइएको छ। यसअघि बुधबार प्रधान न्यायाधीश नियुक्तका लागि संवैधानिक परिषद बैठक बसेको थियो। बैठकमा प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने बारे सहमति जुट्न नसकेपछि बैठक निष्कर्षविहीन बनेको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लागेपछि न्यायालयले नेतृत्व पाउन सकेको छैन। पर्सि आइतबार हुने उपचुनावका लागि मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याउन थालिएको छ। तनहुँ 1, बारा 2 र चितवन 2 मा उपचुनाव हुँदैछ। जिल्ला निर्वाचन कार्यालयले आवश्यक तयारीसहित मतदान स्थल र मतदान केन्द्रमा निर्वाचन सामग्री पठाउन थालेका छन्। त्यस्तै आवश्यक सुरक्षा व्यवस्थामा थप कडाई गरिएको छ। पर्सि वैशाख 10 गते हुने उपचुनावका लागि बारामा आजदेखि 3 दिनसम्म भारतीय सीमानाका बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना निकालेर आज राति 12 बजेदेखि आइतबार राति 12 बजेसम्म जिल्लासँग जोडिएका भारतीय सीमानाका बन्द रहने जनाएको हो। उपचुनावको सुरक्षालाई ध्यानमा राखेर सीमानाका बन्द गर्न लागि बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिनुभयो। यस्तै मतदानको सम्पूर्ण कार्य सम्पन्न नभएसम्म जिल्लाभरि जाँड रक्सीको ओसार पसार, बिक्री वितरण गर्न तथा खान रोक लगाइएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार स्वर्णिम वाग्लेका बाबा आमाले चढ्दै आएको गाडी तोडफोड भएको छ। बिहिबार राति पार्किङ गरेर छाडेको कार बिहान तोडफोड भएको अवस्थामा भेटिएको वाग्लेका भाइ अन्चित अर्यालले बताएका छन्। अर्याल उम्मेद्वार वाग्लेका ठुली आमाका छोरा हुन्। उनले चैत 27 गते चितवनदेखि वाग्लेका बाबा आमालाई तनहुँ ल्याएका थिए। अर्यालले निर्वाचनको समयमा वाग्लेका बाबा आमालाई चुनावी प्रचारमा लिएर हिँड्दै आएका थिए। बिहिबार बेलुका 8:30 बजे कारलाई दमौली बजारमा रहेको मालपोत कार्यालय अगाडिको सन्तोष होटलमा पार्किङ गरेर राखेर हामीहरू सोही होटलमा सुत्यौं, अर्यालले भने। बिहान होटलका कर्मचारीले कार तोडफोड भएको जानकारी दिनुभएको हो। नेपालमा लामो समयदेखि मलको अभाव झेलिरहेको अवस्थामा मित्र राष्ट्र रुस नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन सकारात्मक देखिएको छ। रुसको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँगको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको जानकारी दिएका हुन्। रुसी उपप्रधानमन्त्री चेर्निसेन्कोले नेपाल सरकारले चाहेको अवस्थामा G2G मार्फत मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताएका छन्। त्यसका लागि नेपालले मन्त्री परिषदबाट निर्णय गरेर प्रक्रिया अगाडि बढाउन उनको आग्रह थियो। अध्यक्ष तिमिल्सिना र उपप्रधानमन्त्री चेर्निसेन्को बीच भएको भेटमा नेपाल र रुस बीचको सिधा हवाई सेवा सुचारू गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाको लागि कोटा बढाउने, सबवे, रेलमार्ग, मोटरवे र जलविद्युत आयोजना निर्माणका पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा पनि छलफल भएको थियो। भेटवार्तामा नेपाललाई खाद्यान्न, रासायनिक मल, हेलिकप्टर र मोटरसाइकल उपलब्ध गराउने विषयमा छलफल भएको उपप्रधानमन्त्रीको कार्यालयलाई उद्धृत गर्दै रुसी समाचार एजेन्सी तासले जनाएको छ।
नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्णाली र सुदूरपश्चिम वर्तमान गठबन्धन नेतृत्वको सरकारको प्राथमिकतामा रहेको बताएका छन्। हरेक दृष्टिकोणबाट पछि प्रदेशको रूपान्तरणका निमित्त आफू र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक रहेको खड्काको भनाइ छ। शुक्रबार वीरेन्द्रनगरमा पत्रकारसँग कुराकानी गर्दै उनले कर्णालीमा नेपाली सेनाको माध्यमबाट भइरहेका विकासे कामहरूको अनुगमन गर्ने तयारी भइरहेको बताएका छन्। चुनावको बेलामा प्रचण्ड र मैले सँगै कर्णालीका जिल्लाहरूमा चुनावी सभालाई सम्बोधन गरेका थियौँ। खड्काले भने अहिले त्यही अनुसार हामी कर्णालीको विकासका निमित्त हामी अग्रसर र प्रतिबद्ध छौँ। खड्काले अहिले अर्थतन्त्र ऋणात्मक भएका कारण सरकार सामु केही समस्या रहेको उल्लेख गरे। यद्यपि अर्थतन्त्रलाई उकास्नतर्फ सरकार अग्रसर रहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका तनहुँ 1का उम्मेद्वार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एक अनलाइनले उपचुनावमा मतदातालाई भ्रम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उनले सेतोपाटी अनलाइन विरुद्ध उजुरी दिएका हुन्। सो अनलाइनले तनहुँ 1मा रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेको जित निश्चित भएको प्रक्षेपण गरेको थियो। मतदातालाई प्रभावमा पार्ने गरी घन्टी बाघ उम्मेद्वारको पक्षमा माहौल बनाउन निर्वाचनको 4 दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा समाचार प्रकाशन गरिएको भट्टराईको आरोप छ। उनले दिएको उजुरीमा भनिएको छ, मत सर्वेक्षण भनी समाचार प्रकाशन गरिएको हुँदा निर्वाचन आचार संहिता ऐन 2079 को दफा 3 अण 4 को ज ट 7 को ड त दफा 25 बमोजिम कसुर गरेको हुँदा 1 को दफा 45 बमोजिम उजुरी दिएको र सो उप दफा 46 र दफा 49 बमोजिम कारबाही गरी पाऊँ। उजुरी गर्ने भट्टराई सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार हुन्। त्यहाँका राजसभाबाट वाग्ले र एमालेबाट सर्वेन्द्र खनाल चुनावी मैदानमा छन्। आउँदो वैशाख 10 गते मनोकामना केबल कार सेवा बन्द रहने भएको छ। उक्त दिन चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुन लागेकाले सेवा बन्द गर्न लागि हो। उक्त जिल्लाको कोरिन्टारबाट गोर्खा जिल्लाको प्रसिद्ध शक्तिपीठ जाने मनोकामना केबल कार मतदानको दिन सञ्चालन हुँदा भिड बढ्ने र सुरक्षा संवेदनशील बन्ने हुँदा उक्त दिन बन्द रहने मनोकामना दर्शन प्रणालीले जनाएको छ। उपनिर्वाचनलाई लक्षित गरी केबल कार सेवा बन्द गर्न जिल्ला प्रशासन कार्यालय चितवनले गरेको आग्रह अनुसार सेवा बन्द गर्न लागि हो। वैशाख 11 गतेदेखि पुनः सञ्चालन हुने प्रणालीले जनाएको छ। नेपाल राष्ट्र बैंकले विभिन्न वाणिज्य बैंक र त्यसका अध्यक्ष सञ्चालकदेखि प्रमुख कार्यकारी अधिकृत सीईओ सम्मलाई कारबाही गरेको छ। शुक्रबार राष्ट्र बैंकले विभिन्न कसुरमा 9वटा बैंक र सीईओलाई 15 करोड 37 लाख रुपैयाँ जरिवानासहित कारबाही गरेको हो। राष्ट्र बैंकका अनुसार तत्कालीन क्रेडिट एन्ड कमर्स बैंक हाल कुमारी बैंकलाई सहुलियतपूर्ण कर्जा कार्यविधि विपरीत एउटै समूहलाई बढी प्रवाह गरेको लगायतका कसुरमा सचेत गराइएको छ। सो बैंकले कतिपय कर्जाहरूको प्रिमियर दर परिवर्तन गर्ने र पर्याप्त कर्जा नोक्सानी व्यवस्था समेत नगर्दा यस बैंकका सीईओ कारबाहीमा परेका हुन्। सो बैंकका प्रमुख कार्यकारी अधिकृतले आफ्नो अख्तियार भन्दा बाहिर गई कर्जा स्वीकृत गरेको भन्दै तत्कालीन प्रमुख कार्यकारी अधिकृत अमृत चरण श्रेष्ठलाई 5 लाख रुपियाँ राष्ट्र बैंकले तिराएको छ। त्यस्तै कुमारी बैंक लिमिटेड पनि सहुलियतपूर्ण कर्जाको औचित्य पुष्टि नगर्दा, निक्षेपमा प्रकाशित ब्याजदर भन्दा बढी ब्याज दिँदा र पर्याप्त कर्जा नोक्सानी व्यवस्था नगर्दा यस बैंकका सीईओलाई समेत सचेत गराइएको छ। राष्ट्रिय वाणिज्य बैंकलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशन उल्लङ्घन गरेको भन्दै 10 लाख रुपियाँ जरिवाना तिराइएको छ। यसका साथै तत्कालीन सेन्चुरी कमर्सियल बैंक हाल प्रभु बैंकलाई गत साउन र भदौ महिनामा कर्जा निक्षेप अनुपात कायम नगरेको भन्दै राष्ट्र बैंकले 2 करोड 84 लाख रुपियाँ जरिवाना तिराएको छ। सोही कसुरमा नेपाल बैंक लिमिटेडलाई पनि 18,59,752 रुपैयाँ, नबिल बैंकलाई 6 करोड 46 लाख 45 हजार रुपैयाँ र ग्लोबल आइएमई बैंकलाई 4 करोड 42 लाख 46 हजार रुपियाँ जरिवाना तिराइएको छ। यस्तै कसुरमा अन्य दुई वाणिज्य बैंकलाई पनि जरिवाना तिराइएको छ। कृषि विकास बैंक लिमिटेडलाई 69,58,831 रुपैयाँ र हिमालयन बैंक लिमिटेडलाई 71,72,959 रुपियाँ जरिवाना तिराएको राष्ट्र बैंकले जनाएको छ। सकम्बरी गीतलाई लिएर भइरहेको विवादमा गायक प्रकाश सपुतले माफी मागेका छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफ्नो सिर्जनाले चोट पुगेका सबैप्रति क्षमा मागेका हुन्। उनी लेख्छन्, मेरो सिर्जनाले प्रत्यक्ष अप्रत्यक्ष जो जसलाई चोट पुगेको छ, अपमानजनक महसुस भएको छ, सबैसँग क्षमा चाहन्छु। रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घलाई सम्बोधन गर्दै लेखेको स्ट्याटसमा उनले आफूले 5 वर्ष सो क्षेत्रमा काम गर्दा अपमानजनक दृष्टिकोण खेपेको अनुभव पनि उल्लेख गरेका छन्। कसैलाई होच्याएर आफू अग्लिनु छँदै छैन, कसैलाई असफल बनाएर सफल हुनु छँदै छैन, कमजोरी छैन भन्दिन छ, तर सकि नसकी जानी नजानी गर्न खोजेको चाहिँ समाजका अँध्यारा कथाहरू देखाएर उज्यालोतिर लाग्न प्रेरित गर्ने भन्ने हो, उनले लेखेका छन्। रात्रिकालीन व्यवसायी सङ्घले विज्ञप्ति जारी गर्दै सपुतलाई उक्त गीत हटाउन र नहटाए आन्दोलनमा उत्रिने चेतावनी दिएको थियो। यो चेतावनीको पृष्ठभूमिमा गायक सपुतले प्रष्टीकरणसहित माफी मागेका हुन्। उनले गीत मार्फत पितृसत्तालाई प्रश्न गरेको बताएका थिए। साथै विरोध गर्नेहरूको कलाचेतमाथि प्रश्न उठाएका थिए। गीतले रिलिज भएको 7 दिनमै 1 करोड भन्दा बढी भ्युज प्राप्त गरेको छ।
धनुषाको जनकपुर धाममा दाइजोको न्युमा श्रीमान र परिवारका सदस्यले आगोमा जलाएर हत्या प्रयास गरेको पीडित महिलाले बताएकी छन्। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रूपैठाकी 28 वर्षीय श्वेता झाले आफ्नो हत्याको प्रयास भएको बताएकी हुन्। प्रादेशिक अस्पताल जनकपुर धाममा उपचाररत श्वेताले श्रीमान राजीव, ससुरा शिवशङ्कर झा, सासू, देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाइदिएर हत्याको प्रयास गरेको बताएकी छन्। हाम्रो विवाह भएको 10 वर्ष बितिसक्यो, दाइजोमा स्वीकारेको 3 तोला सुन अहिलेसम्म नदिएको भन्दै श्रीमान सहित घर परिवारले मलाई यातना दिँदै आएका थिए। श्वेताले भनिन्, अहिले आगो लगाएर मेरो ज्यानै लिन खोजेका छन्। राजीवले 9 वर्षीय छोरालाई कुटपिट गरिरहेका थिए। त्यसलाई रोक्न खोज्दा राजीवले भाइ, बुवा र आमाको सहयोगमा आफूलाई पनि कुटपिट गर्दै आगोले जलाइदिएको श्वेताको आरोप छ। पोखरा र आसपासका क्षेत्रमा पानी नपर्दा खोला र नदीमा पानीको मात्रा घटेको छ। मुहान सुक्न थालेका छन्। पोखरामा खानेपानी वितरण गर्ने मुख्य स्रोत मर्दी खोलामा पानीको सतह घटेपछि पोखरामा खानेपानीको समस्या भएको छ। नेपाल खानेपानी संस्थान पोखरा कार्यालयले खानेपानी पुर्याउन गाह्रो परेको सूचना नै निकालेको छ। पोखरा महानगरभित्र कतिपय ठाउँमा पानी वितरणमा समस्या आएको सूचनामा उल्लेख छ। अनावश्यक पानी खर्च नगर्न कार्यालयले उपभोक्तालाई आग्रह गरेको छ। पोखरामा ल्याउने पानीको सतह घटेको संस्थानका वितरण प्रमुख सब इन्जिनियर लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। पोखरामा पानीका लागि मर्दी खोला मुख्य स्रोत र त्यसपछि भोटी खोला, काली खोला, बालधारा र बोरिङ हो। यी स्रोतमा नै पानी घटेका कारण समस्या भएको उहाँको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिका साबिक गोठाटार र साबिक मूलपानीको स्मार्ट सिटी अन्तर्गतको जग्गामा कानुन विपरीत कित्ता काट्ने नापी र मालपोतका कर्मचारी विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चाबहेलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गा शाह महर्जन, मालपोत कार्यालय चाबहेलका तत्कालीन मालपोत अधिकृत विष्णुप्रसाद काफ्ले सहित 8 जना विरुद्ध सरकारी कागजात सच्चाई भ्रष्टाचार गरेको आरोपमा शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। साबिक गोठाटार र साबिक मूलपानी गाविस वडा नम्बर 1 खका कित्ताहरू काठमाडौँ विकास प्राधिकरणको सहमति बिना स्मार्ट सिटी अन्तर्गत परेको जग्गालाई अगाडि बढाएको नक्सामा आफू खुसी जोडी नक्सामा नभएको क्षेत्रफललाई कानुन विपरीत कित्ताकाट गरेको भन्ने उजुरी परेको थियो। अनुसन्धानका क्रममा कित्ताकाट गर्दा अनाधिकृत रूपमा नक्सा परिवर्तन गरी टायल चेकबाट क्षेत्रफलमा बढ कायम गर्ने र सोही बमोजिमको राजीनामा लिखित पारित गरी गलत लिखित तयार गर्ने कार्य भएको पाइएको अख्तियारका प्रवक्ता एवं सहसचिव भोला दाहालले जानकारी दिए। जम्मू कश्मीरमा भारतीय सेनामाथि आक्रमण हुँदा 5 जनाको मृत्यु भएको छ। जम्मू कश्मीरको पुछ भन्ने स्थानमा भारतीय सेना चढेको गाडीमा ग्रेनेड आक्रमण भएको थियो। यो आक्रमणमा चरमपन्थी समूहको हात रहेको भारतीय सेनाले जनाएको छ। भारतीय सेनाको नर्दन कमान्ड हेडक्वार्टरबाट जारी विज्ञप्ति अनुसार बिहिबार दिउँसो करिब 3 बजे सेना चढेको गाडीमा चरमपन्थीहरूले हाते ग्रेनेडले आक्रमण गरेका थिए। त्यसपछि गाडीमा आग लागि भएको थियो। यो घटनामा राष्ट्रिय राइफल्सका 5 जवानको मृत्यु भएको विज्ञप्तिमा उल्लेख छ। ती जवानहरू सो क्षेत्रमा चरमपन्थीहरू विरुद्ध चलाएको अभियानमा तैनात थिए। अमेरिकी डलर अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सले बनाएको रकेट परीक्षण उडानको क्रममा विस्फोट भएको छ। हालसम्मको सबैभन्दा शक्तिशाली भनिएको स्टारसिप रकेट टेक्ससको परीक्षण केन्द्रबाट उडेको केही मिनेटमै आकाशमै विस्फोट भएको हो। यो यान अन्तरिक्ष यात्रुहरूलाई चन्द्रमा, मङ्गल ग्रह र अरू यस्तै प्रकारका लामो अन्तरिक्ष अभियानमा लैजाने उद्देश्यले बनाइएको थियो। एलन मस्कको यो महत्वाकांक्षी परियोजना थियो। उडेको 3 मिनटपछि नै स्टारसिप रकेटको क्याप्सुलको फर्स्ट स्टेज रकेट बुस्टरबाट अलग हुनुपर्नेमा भएको थिएन। त्यसपछि रकेट विस्फोट भएको परीक्षण उडान असफल भयो। यसअघि गत सोमबार यही यान परीक्षण गर्ने भनिएकोमा अन्तिम समयमा स्थगित गरिएको थियो। अमेरिकी राष्ट्रपति जोन बाइडेन र उनको टोलीले अर्को साता पुनः चुनावी अभियान घोषणा गर्ने तयारी गरिरहेका छन्। राष्ट्रपतिका सहयोगीहरूले राष्ट्रपतिलाई आधिकारिक रूपमा आफ्नो अभियान सुरु गर्नको लागि एउटा भिडियो जारी गर्ने योजनालाई अन्तिम रूप दिइरहेको वासिङटन पोस्टले उल्लेख गरेको छ। The Washington पोस्टका अनुसार राष्ट्रपति बाइडेन र उनका सहयोगीहरूले मंगलबार बाइडेनको सन् 2020 अभियान सुरुवातको 4 वर्ष वार्षिकोत्सवको अवसरमा भिडियो जारी गर्ने निर्णय गरेका छन्। राष्ट्रपति बाइडेनले महिनौदेखि आफू दोस्रो कार्यकालको लागि उम्मेद्वार हुने योजनाको संकेत गरेका छन्, तर आधिकारिक घोषणा भने गरेका छैनन्। राष्ट्रपतिका शीर्ष सहयोगीहरूले चुनावी दौडको लागि व्यापक तयारी गरिरहेका छन्। त्यसका निम्ति उनीहरूले राष्ट्रपति र प्रथम महिलासँग गत वर्षदेखि व्हाइट हाउस निवासमा नियमित भेटघाट गर्दैछन्। भारतको राजधानी नयाँ दिल्ली स्थित एक अदालत परिसरमा गोली चलेको छ। शुक्रबार बिहान नयाँ दिल्ली स्थित साकेत जिल्ला अदालत परिसरमा गोली चल्दा एक महिलाको मृत्यु भएको छ। आक्रमणकारीले महिलालाई गोली हानेर फरार भएका छन्। वकिलको भेषमा आएका आक्रमणकारीले महिलालाई ताकेर गोली हानी हत्या गरेका हुन्। अदालत परिसरमा भिडभाड भएको समयमा ती आक्रमणकारी भित्र प्रवेश गरेको बताइएको छ। समाचारमा बताइए अनुसार आक्रमणकारी वकिलको पोसाकमा अदालतभित्र प्रवेश गरेर महिलामाथि 4 गोली प्रहार गरेका थिए। महिलाको पेट तथा शरीरको अन्य भागमा चोट लागेको थियो। लगत्तै ती महिलालाई उपचारका लागि स्थानीय अस्पतालमा पुर्याइएको थियो। आरोपितको पहिचान भने खुलेको छैन। आरोपित र मृतक महिलाबीच आर्थिक लेनदेनमा विवाद भएको बुझिएको छ। आर्थिक लेनदेनकै विषयमा विवाद हुँदा महिलाको हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
कुशल मल्लको उत्कृष्ट शतकमा नेपालले एसीसी मेन्स प्रिमियर कपमा ओमान सामु 311 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको छ। कमजोर सुरुवातपछि सम्हाल्दै नेपालले 8 विकेटको क्षतिमा 310 रन बनाउँदै आफ्नो स्थितिलाई बलियो बनाएको हो। नेपालले वानडे इतिहासमा 300 भन्दा माथिको स्कोर बनाएको पनि यो पहिलो पल्ट हो। नेपालका लागि सोमपाल कामीले पनि अर्धशतकीय इनिङ्स खेले। वानडे इतिहासमा यो नेपालको ऐतिहासिक 50औं वानडे हो। यस्तै प्रतियोगिताको यो पहिलो औपचारिक वानडे पनि हो। नेपाल र ओमान दुवै वानडे मान्यता प्राप्त टिम हुन्। नेपालको यसअघि उच्च स्कोर 257 रहेको थियो र यो नेपालले पपुवा न्युगिनी विरुद्ध बनाएको थियो। नेपालका लागि कुशलले 108 रन बनाएर यो उनको पहिलो वानडे शतक हो। उनले 59 बलको सामना गरेर शतक पूरा गरेर यो नेपालका लागि सबैभन्दा कम बलमा बनाएको शतक हो। कुशलले समग्रमा 64 बल खेले र त्यसमा 9 छक्का र 10 छक्का सामेल थियो। उनी आयन खानको बलमा आकिब इलियासद्वारा समातिए। प्रतियोगिताको पहिलो खेलमा पनि कुशलले मलेसिया विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। कुशल आउट भएपछि नेपालको स्कोर बढाउने काम सोमपाल कामीले गरे। सोमपालले 48 बलमा 63 रन बनाएर not out रहे। उनले 9 चौका प्रहार गरे। सोमपालले 39 बलमा अर्धशतक पूरा गरेका हुन्। अर्को not out batter Karan केसीले 15 बलमा 29 रन बनाए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालको सुरुवात भने राम्रो रहेन। नेपालले आफ्ना दुवै ओपनर कुशल भर्तेल र आरिफ शेखलाई शून्यमा गुमाएको थियो। मध्यक्रमका 3 ब्याटरले भने महत्त्वपूर्ण योगदान दिए। त्यसमा भीम सार्कीले कप्तान रोहित पौडेलसँग मिलेर तेस्रो विकेटका लागि 54 रनको साझेदारी गरे। रोहितले 23 रन बनाए। त्यसपछि भीमले 33 र आरिफ शेखले 29 रन बनाए। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।